के खाना आएका हुन् यिनीहरू भनेर भन्ने नहुने। बुढो मान्छे नमस्कार छ। हाम्रो तिलक बाबु होइन? ओहो तिलक बाबु ल ठ्याक्कै लगाएर है ओहो। तर बाबुले तिलक लगाइएछ नि आज त। निधारमा तिलक लगाएर हिँड्नु पर्दैन? हो पर्छ, संस्कृति जोगाउनु पर्छ नि। आज बिर्सेको रहेछ बाबुले। यता आउनुहोस् त, बाबुको बारेमा के भन्नु छ ल आउनुहोस् त। मैले प्रस्ताव गरेँ, उहाँ साह्रै सध्य मान्छे, उहाँ समाजका लागि, टोलका लागि, राष्ट्रका लागि साह्रै महत्त्वपूर्ण व्यक्ति भएकाले उहाँको थर पनि महत्व छ, हो कि होइन? हो, उहाँलाई अब सम्मानका लागि त ताली पड्काइयो, अब उहाँले धेरै काम गर्न पनि बाँकी छ। त्यो उल्लासको लागि एकचोटि जोरदार ताली पड्काएर सम्मान गरौँ ल। अलि जोरदार ताली, विकास हुन्छ यसरी? हो ल, धन्यवाद छ। ओहो मास्टर साहबलाई नमस्कार। मध्यबिन्दुमा पढाउनुहुन्छ उहाँले, हो कि होइन? मेरो नाति नवराज अधिकारीलाई पनि पढाएको के हो? हो ल, मैले नचिनेर हुन्छ, चिन्छु। यसले कसले फोटो खिच्यो? फोटो खिचेको होस् ल, फोटो खिच ल, त्यसलाई मऱ्यो, भिडियो नै खिचेर मरेछ फेरि। ल बुढो मान्छे आउँछु, अत्तरी तन्नेङ मन्नेङ ल्याएर भोरेर राखेका छन्। के राखेका छन् त्यहाँ? ओहो त्यहाँनिर त यो जाडा पनि कसले हो त्यस्तो छोटो कपडा ल्याएर आएको? राम्रो राम्रो। हो तिनकै बारेमा एउटा गाजल भनिदिनु मन लाग्यो, भनिदिउँ र गाजल सुन्ने भए ताली पड्काऊ परेर ल। ल है त, आजकलका केटकेटीले कपडा लाउँछन् छोटा, आजकलका केटकेटीले कपडा लाउँछन् छोटा, छोटा मात्रै भयो भने त्यो साँपरा कति मोटा। बुढो मान्छे ल यो झाडा अलि ढाकेर हिँड्यो मोटा जातिहरू। ओहो हाम्रो कृष्ण, ए बाबु कृष्ण सन्चै छस्? साह्रै सध्य गाएको यो मान्छे। ए बाबुले अघि नचाह्यो होइन रेलैमा भनेर, रेलैमा जाऊ लाउ है माया बेलैमा, कति राम्रो गीत गाएको छ यसले। अब नेपालमा रेल भर्खर आएको छ के अरे, केपी ओली सरकारले ल्याएको छ, हो कि होइन? उहाँ जनकपुर आयो भनेर समाचारले फुकियो छ। साँच्चै हो कि खेलखेल हो? साँच्चै हो नि? हो नै भने त कहाँ रेल ल्याउने, त्यो हावा मात्रै हो भनेर गफला चाहिँ साँच्चै ल्याएर देखाएको छन्। बिरामी भए पनि राम्रो काम गरिरहेका छन् तिनले। बुढो मान्छे आउँछु, होम गैरी आउँछन्। ओहो हेर केटो हेर पुटुक्क मोटाएर राम्रो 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 राम्रो। है गीत गायो कि होइन हुम गैरी बाबुले? कस्तो गीत गायो? राम्रो गायो? बाबुको नाम हुम कसरी भएको भनिदिउँ? यो बाबुको बाले चाहिँ साह्रै हुम गरेको गरे गरेको गरे गर्ने, खर्च गर्ने के धेरै। आमाले लाउने बुढा खर्च धेरै भयो, अब म सक्दिनँ भन्दा भन्दा पनि धेरै हुम गरिरहेको भएर यो बाबु जन्मिएछन्। त्यही भएर यिनको नामै हुम राखिदिएछन्। ल्याउँछ त्यही भएर हुम गैरे भयो। राम्रो गीत रच्ने क्यार्ने गर्छन्, रमाइलो छन् मान्छे। बुढो मान्छे आउँछु, अचेरिका यिनी त ठुली पनि आइरहेछन् त, राम राम। अनि के गरी बसेकी हौ त्यसरी? जमिनैलाई बोझ पर्ने गरी बसेको छन् है यिनी त। ल ए हो, यही ठुलीका बारेमा एउटा गीत गाइदिउँ, ताली पड्काओ गीत सुन्ने भालो। हे मोती थियौ स्याउ जस्ता थे गाला, बुढी भएछौ छुट्टिएछन् हाड छाला, बाटो सामैको ए हिँड ठुली किनिदिउँला तिमीलाई साडी बमैको भन्ने हुन्थ्यो। यस्तो बुढेसकाललाई के किनिदिनु पर्यो रे साडी? ल्याउँछ यसले खुब खिचियो छ। तँलाई कसले दियो यत्रो मोबिल? मान्छे यत्रो छोटो कलाकार भनेर लाएर हिँड्यो रहेछ यसले फेरि। ल ठुलै मान्छे हो कि होला। बुढो मान्छे आउँछु, एउटा राम्रो कुरो पनि भन्न मन लाग्यो। फेसबुक कतिले चलाइन्छ त्यो मोबाइलमा? फेसबुक सबैले चलाइन्छ हो। यो बारेमा पनि एउटा बाबु भन्छु मैले, गाजल हो। फेसबुक चलाउने केटाकेटीहरूलाई भन्नै पर्ने। गाजल सुन्ने भए ताली पड्काऊ, तिमीहरूलाई लाख हो।
जाडोले सेलाए जस्तो छन्, अस्ति नै तात्दा त अलि बड्गा थियो। गजल भनौँ ल। खरानीको डल्लोको दरबार हुँदैन, हो कि होइन बाबु? खरानीको डल्लोको दरबार हुँदैन, तिनको पातोको तरबार हुँदैन, हो कि होइन गोविन्द? हो, आज पनि यसले कोट लाएरै आएछ फेरि। ल, एउटै गीतमा पनि ए दुइटै खुट्टा जुत्ता लगायो भनेको पो आज पनि दुइटै खुट्टा उस्तै जुत्ता लगाएछ फेरि। एउटा खैरो एउटा कालो लगायो भए राम्रो देखिन्थ्यो नि। ल ल है त, खरानीको डल्लोको दरबार हुँदैन, तिनको पातोको तरबार हुँदैन, हो कि होइन? खरानीको डल्लोले दरबार हुँदैन, तिनको पातोले तरबार हुँदैन। ख्याल गर है, यो फेसबुक चलाउने केटकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन। ल मन पऱ्यो भए पड्का ल, हो कि होइन? यो माया प्रेम छोटो समयको लागि हुन्छ क्या, फेसबुकबाट परेको एकैछिन रमाइलो हो। यसो छ कुरो, बुढो मान्छे आउँछु, किन मुख छोपेका हौ तिमीले? के गल्ती गरेका छौ र तिमीले? खोल र बाबु गोविन्द आउँछ।